दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। वडा अध्यक्ष हत्या प्रकरणमा नेकपा एमाले बीच जग्गा विवाद, छुट्टीमा रहेका सहायक हवलदारले छातीमा गोली हानेपछि नेताको हत्या। जेनजी आन्दोलनका अमर प्रहरी राई जापानमा रहेकी श्रीमतीलाई फोनमै भनेका थिए सटरभित्र सुरक्षित छु। विभिन्न माग राखेर आमरण अनसनमा बसेका जेनजी अभियन्ताको स्वास्थ्य बिग्रिँदै प्रचण्ड माधवहरूको एकता अराजनीतिक हो, आफ्नै भारले बर्बाद हुने घनश्याम भूषालको भनाई। युवामा चुनावको उत्साह, बुढा दलहरू भने अलमल किन अलमल गर्दैछन् त? अझै पनि के देशमा हालीमुहाली गर्न खोजेका हुन् त? यसबारे महत्त्वपूर्ण जानकारी। निर्वाचनको वातावरण बनिरहेको सञ्चार मन्त्री जगदीश खरेलको भनाई। राजनीतिक दल र युवा पुस्ता एकबद्ध हुनुपर्नेमा जोड, नेकपा एमालेका यी नेताको भनाई। नेकपा एमाले देशभर भीषण प्रदर्शन गर्दै अध्यक्षमा केपी शर्मा ओलीलाई टक्कर दिने तयारीमा शीर्ष नेताहरू। अन्य राष्ट्रिय विवाद, ओली गुटको फुट छरपष्ट। नेकपा एमालेको सत्ता उन्मादले संकट नै संकट, मधेसबाट विटण्डको छनक। र दर्शक महानुभावहरू, सन्तोष परिवार आखिर कसरी गए त राष्ट्रिय स्वतन्त्र पार्टी छाडेर, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला युवामा चुनावको उत्साह देखिएको छ, तर बुढा पुराना दलहरू र नेपालमा हालीमुहाली र भ्रष्टाचार गरेका नेताहरू भने अलमलमा देखिएका छन्। आगामी 21 फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि युवामा उत्साह देखिएको छ। निर्वाचन घोषणासँगै सुरुमा मतदाता नामावलीमा नाम गराउनको संख्या न्यून थियो, तर पछिल्लो पटक उत्साहजनक परिस्थिति रहेको निर्वाचन आयोगले जनाएको छ। यही कारण आयोगले मतदाता नामावलीमा नाम दर्ता गराउन 12 घण्टा सेवा मात्र दिएन, 5 दिन थप म्याद समेत थपेको छ। मङ्सिर 5 गतेसम्म कायम रहेको छ। यस अघि कार्तिक 30 गतेसम्मको मात्र समय थियो, तर दैनिक हजारौं युवाले नाम दर्ता गराउन थालेपछि आयोगले शुक्रबार अवधि थप गरेको हो। यसअघि मतदाता नामावलीमा नाम दर्ता गराउन आफै उपस्थित हुनुपर्दथ्यो, तर राष्ट्रिय परिचय पत्र हुनेले मतदाता नामावलीका लागि बायोमेट्रिक दिन निर्वाचन कार्यालयमा पुग्नुपर्ने झन्झट बिहिबारबाट अन्त्य गरिएपछि झनै उत्साह बढेको छ। मतदाता नामावलीमा नाम दर्ता गराउन आयोगको वेबसाइटबाट अनलाइन फारम भर्दा राष्ट्रिय परिचय पत्रको नम्बर राखेपछि व्यक्तिगत विवरण समेत आउने र जैविक तथ्याङ्क पनि त्यसैबाट आउने भएपछि झन्झट कम भएको छ। आयोगले यसअघि 9 असोजदेखि 30 कार्तिकसम्म मतदाता नामावली सङ्कलन खुल्ला गरेको थियो। एक महिनासम्म 85,000ले मतदाता नामावलीमा नाम दर्ता गराएका थिए, तर मतदाता नामावलीमा नाम दर्ता गराउने समय सकिन थालेपछि दुई सातामा 1.5 लाख मतदाता थपिएका छन्। बिहिबार मात्रै 37,000ले मतदाता थपिएका हुन्। चुनावका लागि युवाहरू आतुर रहे तापनि बुढा दलहरू भने अलमलमा देखिएका छन्। विशेष गरी पुराना दल काङ्ग्रेस एमाले सांसद पुनर्स्थापनाको पर्खाइमा छन्। यी नेताहरूलाई नराम्रैसँग झट्का लागेको छ। देशमा हाली र मुहाली गरेका दर्शक महानुभावहरू, यी दलहरूले अब जेनजीले राम्रै सबक सिकाउने देखाइएको छ। नेकपा एमाले त सांसद पुनर्स्थापनाका लागि अभियान नै सुरु गरिसकेको छ। काङ्ग्रेसले औपचारिक रूपमा सांसद पुनर्स्थापना नभने तापनि सांसद विघटन असंवैधानिक भन्दै आएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा उपचारका लागि सिङ्गापुर गएका थिए, तर दर्शक महानुभावहरू उनी फर्किएका छन्। अब ठोस निर्णय आउन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता वडा अध्यक्ष हत्या प्रकरणमा नेकपा एमाले बीच जग्गा विवाद हुँदा छुट्टीमा रहेका सहायक हवलदारले छातीमा गोली हानेर मारिदिएका छन्। मिथिला बहारी नगरपालिका 9 का वडा अध्यक्ष बिन्देश्वर यादवको हत्या जग्गा विवादका कारण भएको प्रहरीले जानकारी दिएको छ। नेकपा एमालेको वडा कमिटी अध्यक्ष रहेका धर्मनाथ यादव र वडा अध्यक्ष यादव बीच जग्गाका विषयमा शुक्रबार साँझ विवाद भएको थियो। मृतक वडा अध्यक्ष यादव 2074मा जसपाका तर्फबाट र 2079मा स्वतन्त्र उम्मेद्वार भई निर्वाचित भएका थिए। निर्वाचित भएको केही समयपछि नेकपा एमाले प्रवेश गरेका थिए। एउटै पार्टीमा र घर पनि सँगै रहे पनि जग्गा विवादका कारण उनीहरूबीच सम्बन्ध राम्रो नभएको बताइएको छ। दर्शक महानुभावहरू, जिल्ला प्रहरी प्रमुख एसपी रुकबहादुर कुमारका अनुसार स्थायी दुखी यादवको मृत्यु संस्कार अन्तर्गत 10 दिनको प्रसाद ग्रहण गर्ने कार्यक्रममा आपसी झैझगडा भएको बताइएको छ। त्यसपछि गोली हानेर मारेको बताइएको हो। दर्शक महानुभाव, यसैबीच यता विभिन्न माग राखेर आमरण अनसनमा बसेका जेनजी अभियन्ताको स्वास्थ्य बिग्रिँदै गएको छ। जेनजी आन्दोलनसँग सम्बन्धित युवाहरूले सरकारले आफ्ना मागहरू बेवास्ता गरेको आरोप लगाउँदै आमरण अनसन सुरु गरेका छन्। जेनजी आन्दोलनकारीहरूको माग सम्बन्धी सम्बोधन गर्नुपर्ने माग राखेर पछिल्लो 4 दिनदेखि आमरण अनसन बसेका यादव सिंहको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। जेनजी आन्दोलनकारीले जुन माग राखेर गत भदौ 23 गते आन्दोलन गरेका थिए त्यो माग पूरा नभएको भन्दै जेनजी अभियन्ता सिंहले माइतीघर मण्डलामा आमरण अनसनमा बसेका छन्। उनले जेनजी आन्दोलनको शहीद परिवार र घाइतेहरूको माग तत्काल सम्बोधन गर्नुपर्ने र जेनजी आन्दोलनलाई कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर्न माग राखेर आमरण अनसन बसेका हुन्। काठमाडौँमा सार्वजनिक गरिएको विज्ञप्ति मार्फत आन्दोलनकारीहरूले 4 बुँदे माग अगाडि सार्दै तत्काल समाधानको दबाब दिएका छन्। विज्ञप्ति अनुसार भदौ 23 गतिको युवा आन्दोलनका क्रममा सरकारले शान्ति सुरक्षा कायम गर्न आवश्यक पर्ने न्यूनतम मापदण्ड विपरीत अत्याधिक बल प्रयोग गरेको र त्यस क्रममा शरीरका महत्त्वपूर्ण अङ्गहरूमा गोली प्रहार गरी युवाहरूको ज्यान लिएको समेत आरोप लगाइएको छ। यसैबीच आन्दोलनकारीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्रीसँगै अन्य जिम्मेवार व्यक्तिहरूलाई पक्राउ गरी सामूहिक हत्या मुद्दामा कारबाही अगाडि बढाउन माग गरेका छन्। त्यस्तै राजनीतिक पद र प्रशासनिक ओहदामा बसी अकुत सम्पत्ति आर्जन गर्नेहरूलाई भ्रष्टाचार कसुरको दायरामा उच्चस्तरीय छानबिनमा ल्याउनु पर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्ड माधव कुमार नेपालहरूको एकता अराजनीतिक हो, आफै आफ्नै भारले पल्टिने भन्दै दर्शक महानुभावहरू नेता घनश्याम भुसालले बताएका छन्। यति बेला कम्युनिस्ट पार्टीका नेताहरू एकता र टुटफुटको अभियानमा व्यस्त छन्। केही नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएका छन् त केही नेकपा एमालेमा सामित भएका छन्। कोही भने नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले गरेको निर्णय लतारेर आफ्नै अभियान सञ्चालनमा चलेका छन्। माओवादीबाट जनार्दन शर्मा, समाजवादीबाट घनश्याम भुसाल लगायतका नेताहरू आफ्नै अभियानमा लागेका छन्। पुराना राजनीतिक दल र नेतृत्वहरूसँग एकता गर्ने पक्षमा उनीहरू देखिँदैनन्। यसै मध्येका एक नेता हुन् भुसाल। भुसाल पार्टीले गरेको निर्णय बहिष्कार गर्दै आफ्नै अभियान चलाउन थालेका छन्। उनका अनुसार जेनजी पुस्ताहरूको आन्दोलनमा मागहरू पूरा गर्नु विकल्प छैन, तर पुरानो राजनीतिक दलको नेतृत्व अझै आलटाल र धोकाको पक्षमा छ। यसै सन्दर्भमा दर्शक महानुभावहरू उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता अध्यक्षमा केपी शर्मा ओलीलाई टक्कर दिने तयारीमा विद्या समूह लागेको छ। तेस्रो पटक नेतृत्व लिने योजनासहित तयारीमा रहेका ओली पोखरेल मार्फत ओलीलाई टक्कर दिने योजना भण्डारीको रहेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेको महाधिवेशनको समर बढिरहेका बेला पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल मार्फत अध्यक्षमा केपी शर्मा ओलीलाई टक्कर दिने गरी वार्म अप थालेकी छन्। अध्यक्ष केपी शर्मा ओलीले तेस्रो पटक नेतृत्व लिने योजनासहित यसरी तयारी गरिरहेकै बेला नेतृत्व हस्तान्तरणमा सहमति नजुटे उनलाई टक्कर दिने तयारी भण्डारीले पोखरेल मार्फत दिएकी हुन्। साथै गत भदौमा भएको विधान महाधिवेशनबाट पारित दस्तावेजमा पुनः छलफल पुनः अनुमोदन गर्न दबाव बढाउने भण्डारी समूहको योजना छ। जबकि अघिल्लो साता अध्यक्ष केपी शर्मा ओलीले आफूलाई निर्विकल्प सर्वसम्मत अध्यक्षका रूपमा प्रस्तुत गर्दै राष्ट्रिय महाधिवेशनमा नेतृत्व निर्णय निर्माण बाहेक कुनै पनि विषयमा छलफल हुन नसक्ने सन्देश दिएका थिए। पोखरेलले 11औं महाधिवेशनमा भण्डारीको सहयोगमा अलग्गै समूह बनाएर प्रतिस्पर्धा गर्ने गरी तयारी गरिरहेका हुन्। पोखरेलले पहिलो पटक औपचारिक रूपमा मुख खोलेर शुक्रबार नीति र नेतृत्वमा परिमार्जन आवश्यक रहेकाले पार्टी पंक्तिलाई बहसमा सामेल हुन सन्देश जारी गरेका छन्।
यो अपिल जारी गर्नु अघि पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज ग्यावारी, अष्टलक्ष्मी शाक्य, सचिव द्वय गोकर्ण विष्ट र योगेश कुमार भट्टराई लगायतलाई पदाधिकारी, स्थायी समिति, केन्द्रीय कमिटी सदस्य, पार्टीको नीतिमा प्रभाव पार्न सक्ने व्यक्तित्वहरूसँग आन्तरिक छलफल गरेको उनी निकट नेताहरूको भनाइरहेको छ। अब बस्ने केन्द्रीय सचिवालय बैठकमा पोखरेलले केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने कारण र आफूलाई सहयोग गर्न आग्रह गर्दै 11औं महाधिवेशनमा नेतृत्वमा दावी गर्ने विषय र आधारहरूबारे खोलेर धारणा राख्ने तयारी गरिरहेका छन्। त्यसैको वार्म अपका लागि उनले अपिल जारी गरेको निकट नेताहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली बर्बाद हुने पक्का पक्की भएको छ। यता भने अन्य राजकीय विवादमा केपी शर्मा ओली गुटको फुट छरपष्ट देखिएको छ। एमालेका नेकपा एमालेमा पार्टी मात्रै होइन, जनवर्गीय सङ्गठनमा समेत मतभेद बढ्दै गएको छ। सङ्गठनमा मतभेद सानो स्वरमा हुने गरे तापनि विद्यार्थी सङ्गठनमा भने यसले चर्को रूप लिएको छ। भदौ 23 गते जेनजी आन्दोलनका क्रममा विद्यार्थीमाथि गोली चलेपछि अनिराजवीका अध्यक्ष सुजन कडियारले राजीनामा दिएका थिए। कडियारले मात्रै होइन, पार्टीका विभिन्न पदमा रहेका नेता कार्यकर्ताहरूले समेत सामाजिक सञ्जालबाटै राजीनामा दिएका थिए। तर नेकपा एमाले सुरु गरेको घर फर्को अभियानबाट नेताहरू पुरानै पदमा फर्किएर सक्रिय बनिरहेका छन्। अखिलका अध्यक्ष कडियार पनि पुनः अध्यक्षमा फर्किन तत्पर देखिएका छन्। तर उनलाई अखिलभित्रबाटै मात्रै होइन, पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै रोक्न खोजेको बताइए।